खुसी? म मेरो छोरा देख्दा के साथीहरू ठ्याक्कै म बच्चामा यस्तै थिएँ नि त, बाबाको छेउमा बस्ने है, अनि त्यहाँबाट यसरी नै के हेरेको हेरै गर्ने, पाकेन पाकेन भनेको भने गर्ने गर्थेँ। ए लड्छ है, नगर्नु है त्यो। अनि त्यसो गर्थेँ, मलाई त्यस्तै सेम लाग्छ के मेरो छोरा चाहिँ। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र बेल आइकन प्रेस गर्न नभुल्नु होला है त साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई टुबेल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते अनि जय मसीह सबैजनालाई। साथीहरू, म चाहिँ आज चाहिँ दिनहरू एकदम बिग्रिरहेको छ है, अलिकति बिग्रिँदै गएको छ भनौँ न। अनि म चाहिँ नुहाएर यहाँ घाम ताप्दै बसिरहेको मेरो पुन्के छोरासँग। ठिक छ। अनि साथीहरू, हिजो आज के गर्दै हुनुहुन्छ हजुरहरू चाहिँ? म चाहिँ यहाँ एकदम है कस्तो चिसो भयो क्या आज चाहिँ। अनि यस्तै छ साथीहरू, अब दिनहरू यसरी नै बितिरहेको छ। नबोल्नु न रे, घरको कामहरू गर्दै यताउता है नानीसँग यस्तै छ। अब मेरो काम चाहिँ धेरै छ, तर आज चाहिँ गर्न सकेन जस्तो छैन है। हातहरू धेरै उ भएको छ कि कपडाहरूको है, नुहाएर कपडाहरू धुयो साथीहरू। अनि अब चाहिँ म खाजा पनि बनाउने बेला भइसक्यो, 2 बज्न पनि लागिसकेछ साथीहरू। म चाहिँ दिउँसोतिर ब्लग स्टार्ट गरेको, बिहान भ्याउँदै भ्याएन है यताउता कामले गर्दाखेरि। अनि जतिजना साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। ल साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ अब लेखमा चाहिँ होइन, हिजो आज तपाईँले देखिराख्नु भएको छ मुलाको सिजन छ, मुला खन्ने यताउता गर्ने अनि त्यस्तो त्यस्तै। अब आलुहरू रोप्ने सिजन पनि आइपुग्न पुग्न लाग्यो भन्दा पनि हुन्छ अब चाहिँ। अनि जोत्न खन्न सबै सुरु गरिसके मान्छेहरूले। यो मेरो छोरा साह्रै नै चकचके छ हौ। मिउ मिउ मिउ, अब चिम्ती चिम्ती रहेनछ अरे क्या मेरो। आमामा कति माया त चिम्ती मिउ। ल साथीहरू, अब चाहिँ म आजको कामतिर फेरि आधा गरिसकेँ, अब आधा कामहरू छ त्यतातिर लाग्छु है त। साथीहरू, यो सबै केलाउनु पर्ने, ठुलो ठुलो चाहिँ बेचिसकिहाल्यो है, मसिनो मसिनो चाहिँ यसो आफूले भुजुरीहरू अनि अचारहरू त मैले लगाइसकेँ, भुजुरीहरू बनाउनु, सिम्टाहरू बनाउनु पर्ने साथीहरू। हेर्नु न मसिनो मसिनो छ यिनीहरू चाहिँ। ल साथीहरू, म चाहिँ किचनमा आइसकेँ है। अब म चाहिँ यहाँ खाजा बसाउनु पर्यो भनेर तातो पानी अलिक अघि नै तताएको, अलिक सेलाइहालेछ हो यताउता गर्दा त है। अब चाहिँ म यो कुकरमा चाहिँ के अरे थुक्पा आज चाहिँ पकाउनु पर्यो भनेर साथीहरू, अलिक धेरै जाडो लाग्यो कि नुहाएकोले पनि होला हुन त, यस्तो जाडो भयो कि। अनि म थुक्पा पकाउनु पर्यो, आज थुक्पाको सुप मजाले बनाएर पिउनु पर्यो भनेर है साथीहरू रेडी गर्दैछु छिटो छिटो। नानीहरू पनि अब भोकाउने बेला भइसक्यो नि त होइन, अब 2:30 त्यता भएपछि त बच्चाहरू पनि अलिक धेरै भोका होला फेरि भनेर म चाहिँ यहाँ हतार पतार गर्दैछु साथीहरू। ल आजको खाजा चाहिँ यस्तो रहेको छ है साथीहरू। हाम्रो चाहिँ हजुरहरूको के छ हौ, मिठो मिठो होला है, झन् खतरा। हाम्रो चाहिँ आज थुक्पाको सुप बनाएर खाने हो जाडोमा है, यस्तो नुहाएकोले। त्यो माथि पनि आज चाहिँ दिन पनि धुम्म अलिक छ, एकछिनमा खुल्ने होइन, अनि एकछिनमा फेरि धुम्म हुने के, रिसाएको रहेछ कि आज दिन। त्यही भएर साथीहरू ल अब यो चट्ट यता के भन्छ तात्दै गर्छ। म चाहिँ फेरि मेरो कामतिर यसो बाहिरतिर नि काम गर्नु पर्यो है। तात्यो न तातेकै छ, बुलुक्क उम्लेपछि मात्रै लगाउनु पर्यो साथीहरू। खाजा चाहिँ यस्तै छ आजको जिन्दगानीमा। बाहिर गएर एकछिन काम गर्नु पर्ला। ओहो, पानी पनि अलिक तताइराख्नु पर्ने खालको छ कि क्या हो सुप बनाउनलाई है साथीहरू। अब चाहिँ मैले लगाएको है त। अब यसलाई चाहिँ यसरी एकछिन चलाउनु पर्यो अनि छोपिदिन्छु म चाहिँ। तपाईँहरूले कसरी बनाउनुहुन्छ। अब चाहिँ थुक्पा पाकिसक्यो साथीहरू, अब लगेर एकछिन राख्नु पर्यो है परतिर। मैले कराई पनि बसाइसकेँ, हेर्नुहोस् त थुक्पा चट्टै रेडी भयो है त, भइसक्यो। ल लोकल अन्डा 2 दाना लिएँ मैले चाहिँ साथीहरू। अनि यो अलिकति न्युट्रेला पनि लिएको छु। अनि प्याज चाहिँ यहाँ मैले काटिसकेँ।
अन्डा पकाइ पकाइ गर्नु, उसलाई चाहिँ एकदम हतार परिसक्यो साथीहरू। मेरो छोरालाई चाहिँ एकदम अन्डा पकाइ पकाइ छिटो गर्नु भनेर है हतार परिसक्यो। ल अब रेडी भइहाल्यो है। उसलाई चाहिँ अन्डा चाहिँ फेरि एकदम धेरै मनपर्छ है, बेस्ट हो। त्यस्तो मन नै नपर्ने त्यस्तो त छैन यिनीहरूको, तर अनि अन्डा चाहिँ एकदम धेरै मनपर्छ यिनीहरूले। अन्डा लाई लाई गऱ्यो मम्मीले हो, मनपर्छ अन्डा। ए असाध्यै छटपट छटपट परिसक्यो साथीहरू यहाँ। म मेरो छोरा देख्दा के साथीहरू ठ्याक्कै म बच्चामा यस्तै थिएँ नि त, बाबाको छेउमा बस्ने है, अनि त्यहाँबाट यसरी नै के हेरेको हेरै गर्ने, पाकेन पाकेन भनेको भने गर्ने गर्थेँ। ए लड्छ है नगर्नु है त्यो, अनि त्यसो गर्थेँ। मलाई त्यस्तै सेम लाग्छ के मेरो छोरा चाहिँ। यहाँ हेरेको हेरै छ नि त, नि रेडी हुँदैछ, हुन लागिसक्यो। नसकेर यहाँ हेर्नु त, आमामा खुसी भयो, आधा खाइहालेछ तम त छिटो होइन खानु त। हेरौँ मैले चाहिँ न्युट्रला थोरै न्युट्रल लगाइदिएको है साथीहरू। मजाले उम्ल्यो है। अब रेडी भयो हाम्रो त के अरे सुप पनि अब चाहिँ रेडी पनि भइसक्यो। मैले चाहिँ यो के भन्छ अन्तिममा धनियाँ चाहिँ मैले यहीँ नै लगाइदिएँ है त। मेरो कान्छाले पर्खिसकेन नि, ल ल अब भइहाल्यो है, भइहाल्यो है, भइहाल्यो है, पर्खिसकेन, साक्कै साह्रै आतै परेको हो। अनि तातो त हुन्छ त पकाएको कुरा त, चिसो चाहिँ कहाँबाट दिनु हो फेरि? आमा गर ल, दादा र मलाई पनि पस्किने नि त। अलिक उँधो अलिक उँधो बस्नु छोरा, यहाँनिर है। अहिले कम्प्याइ लड्छ र गाह्रो पो छ त हौ, गाह्रो छ त, अनि गाह्रो छ हौ, गाह्रो छ। लु रेल छिटो है, आमा गर्नुहोस् ल। आज बुझी दाइहरू आउनु भएको थियो अरे, किन आउनु त निस्किनु भएन, के काम पऱ्यो होला। ल साथीहरू हाम्रो चाहिँ खाजा चाहिँ रेडी भयो है। अनि मेरो छोरा दुईजना पनि एकदम खुसी छन्। कान्छालाई चाहिँ अन्डा यसो खोजेर दिउँ भनेको, दुईवटा अन्डा नि कहाँ पुग्यो पुग्यो हौ। हो ल ल खानुहोस्, ल खानुहोस्। ल साथीहरू अब हामी चाहिँ खानु पर्यो है। साथीहरू हेर्नुहोस् त हाम्रो खाजा चाहिँ एकदम रेडी रेडी भइसकेको छ। अनि मेरो छोरा चाहिँ अब खान लागेको छ। हामी दुईजना चाहिँ अब सँगै खाने भनेर है। अनि मेरो कान्छो छोरो चाहिँ यतै खुसी आमामामा माथि माथि खाइहालेछ चाउचाउहरू टिपेर। ल लु खानुहोस् खानुहोस्, लु खानुहोस्। ओके ओके पनि चट्ट जाडो दिनु थियो अब त। ल खानु न, पहिला खानु, त्यहाँ खोइ खानु ल। ल साथीहरू हामीहरू चाहिँ खाजा स्टार्ट गऱ्यौँ है। अनुग्रह पनि छ, लु लु खानुहोस् ल। आज चाहिँ कम्ती जाडो थिएन है, मनु आएकोले होला हौ धेरै जाडो भएको। फेरि दिन पनि आज अलिक ढाडिएको ढाडिएको जस्तो भएर। सुप मिठो छ है छोरा, म तातो तातै खानुपर्छ कि, भरे चिसो त जिउमा लाग्दैन पनि। मजाले खाऊ, बिस्तारै गर ल, फेरि घन्डङ्ग भुइँमा झर्छ। मिठो छ, खानु है खानु मेरो छोरो। ल मजाले खानुहोस् ल, दुई दुईवटा चम्ची चाहिँदैन क्या, एउटा मात्रै खाँदा नि हुन्छ नि त। त्यसरी मम्मी खुवाउँछु, मम्मी खुवाउँछु। खुसी भयो ल, हो स्याबास मेरो छोराले स्याबास हस्। खानुहोस् है खानुहोस्। खाइसकेपछि लु भयो दादा, ऊ खाएको दादा, अब पोखी हुन्छ दादा पनि। ल है खानु है खानु हो नि। दादा लु खानुहोस्, लु खानु। के भयो तिमीलाई अझै नि अप्ठ्यारो भयो क्या हो?
छोलो माम, आज अनि थुक्पा मिठो भयो? यम्मी भयो कि भएन? अन्डा यम्मी भयो? यसको चाहिँ धेरै नाक टालिरहेको छ साथीहरू। अनि के भएको है, धेरै औषधि लगाइरहेको छु तर पनि भइरहेको छैन। अनि ल ल ल भइरहेको छैन। अनि केही तपाईँहरूलाई औषधि थाहा छ भने गाउँले औषधिहरू पनि भन्नुहोस् ल। अनि छोरालाई कस्तो भयो आज?
मिठो भयो।
अनि यो भ्यागुतो जस्तो किन बसेको त नि? भुँडीमा धेर भयो क्या? अहिले फटालाई आफा पाउनु ल मिठो भयो। भोलि पर्सि नि खाने कि नखाने त? भोलि पर्सि खान्छ कि खाँदैन मेरो कान्छा छोरोले? अनि अन्डा खान्छ? सकियो आजलाई सकियो। मियो हो त, मिठो भयो?
भयो।
अबदेखि बनाएर दिन्न तँलाई म।
किन?
अनि धेरै मिठो भयो अरे, अलिक निको भयो। औषधि लगाइदिएको साथीहरू, मैले चाहिँ थुक्पावाला होइन, त्यो झोलोवाला औषधि लगाइदिन्छु। ल ल अब चिया खाने होस्। सानो नानीहरू हुँदा साह्रै गाह्रो छ। एकछिन त, एकछिन एकछिन नगर्नु, साह्रै गाह्रो छ साथीहरू। अनि ल साथीहरू, आजको भिडियो चाहिँ अब इन्ड गर्ने बेला भयो है। धेरै अब रात परिसक्यो नि त, नचल्नु न ल, एकछिन नचल्नु न। ल सकिन।
Bye bye.
अनि कहाँ जानु हुने?
Bye bye. Bye bye.
ल साथीहरू, अब आज चाहिँ बिदा माग्नुपर्ने बेला आइपुगेको छ।
Bye bye. Bye bye.
मेरो चकचके छोराले झन् डिस्टर्ब गरेर है, यसलाई त म त लु चुप्पा मै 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 मै।
See you. Bye bye. Bye bye. Bye bye. Bye.
लु जानुहोस्, लु जानुहोस्, लु यो धेरै चुप्पा नि गर्नु हुँदैन। छ्या हो। ल साथीहरू, आफ्नो ख्याल गर्नुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले चाहिँ जाडोमा एकदम तातो तातो सुप बनाएर खाएको है। के भयो? हो, मेरो छोराले बोल्नै दिएन है मलाई, कहिले के भन्यो। ल यहाँ खेल ल। ल मैले चाहिँ नानीहरूलाई थुक्पा अनि तातो तातो सुप बनाएर खुवाइसकेँ साथीहरू। अनि आजको भ्लग चाहिँ अब म इन्ड गर्नेछु। हजुरहरूले आफ्नो ख्याल गर्नुहोला, जाडो टाइम छ, तातो तातो सुपहरू बनाएर पिउनु होला। अनि है म चाहिँ कामी नै रहेको छु कि हल्का यत्रो ज्याकेट लगाएर पनि धेरै चिसो छ। हुन्छ, आफ्नो ख्याल गर्नुहोस् भन्दै यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र बेल आइकन प्रेस गर्न नभुल्नु होला है त साथीहरू। आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ भन्दै आजलाई बिदा दिनुहोस्। Bye bye, take care.